3, 2, 1, go! Grand opening of 18D Cinema Pokhara आज सम्पन्न भएको छ। जोरदार तालीका साथ हामी 18D सिनेमा पोखराको आज ग्रान्ड ओपनिङ गर्दैछौँ र यससाथै मैले यहाँहरूलाई दीप प्रज्वलन गरेर फेरि पनि आज 18D सिनेमाको दीप प्रज्वलनका लागि मैले हाम्रो प्रमुख अतिथिज्यू, हाम्रो चेयरम्यानज्यू र डिरेक्टरज्यूहरूलाई चाहिँ दीप प्रज्वलन गरेर हामी चाहिँ मैले सबैजना फेरि पनि हामी यो दीप प्रज्वलन गरेर चाहिँ 18D सिनेमा पोखराको एउटा सफल, एउटा भव्य जोरदार तालीका साथ आज 18D सिनेमा पोखरा आजदेखि पोखरामा सञ्चालन हुँदैछ। पोखराले एउटा नयाँ एडभेन्चर पाएको छ। एकैछिनमा आशा छ हजुरहरू सबैजनाले पनि यो अनुभव लिनु नै हुनेछ। यसपछि मैले हाम्रो प्रमुख अतिथिज्यू र सबैजनालाई चाहिँ दीप प्रज्वलनपछि भित्र गएर 18D सिनेमा एक्सपिरियन्स गरिदिनु हुन अनुरोध गरेँ। र त्यससाथै चाहिँ हाम्रो मिडियाकर्मीज्यूहरू पनि भित्र गएर जान सक्नुहुन्छ र त्यसपछि प्रमुख अतिथिज्यू र हाम्रो चेयरम्यानज्यू र डिरेक्टरज्यू र मिडियाकर्मीज्यूहरूबाट चाहिँ कृपया एकचोटि मात्रै सातजना मात्र।
एकछिन, के अरे,
एकछिन सेकेन्ड टाइम
बाबु
एकछिन।
दाइ, कतिको डर लागिरहेको छ?
एक्साइटेड छु, डर लाग्नु पनि छ, एउटा अनुभव त छ है मलाई, काठमाडौँको अनुभव छ।
अनुभव छ। आजको त्यहाँभन्दा धेरै डिफ्रेन्स छ, फरक छ।
ए हो,
अहिले त्यो अनुभूति पनि हामी सेयर गर्दैछौँ। र राम सर, के छ उहाँ र यहाँ फरक?
यसमा अहिले काठमाडौँमा भएको भन्दा एडभान्स टेक्नोलोजी यसमा छ। यो मेसिन पनि अहिले पछिल्लो चाहिँ टेक्नोलोजी युज गरेर बनाइएको छ र यो अहिले हामीले जुन वर्ल्ड हामी चाहिँ यहाँ चाहिँ अब्जर्भेसन गर्छौँ, त्यो भनेको पहिलेको भन्दा पनि त्यो टेक्नोलोजीले पनि त्यसलाई इम्प्रुभ गरेको छ। प्लस अहिले चाहिँ नयाँ चाहिँ हामी वर्ल्डको विभिन्न 12वटा कन्ट्रीहरू एकैचोटि चाहिँ अब्जर्भ गर्न सक्छौँ। प्लस अहिले यो जुन चाहिँ वार छ नि, स्पेस वारको, त्यो स्पेस वारको र विभिन्न चाहिँ स्पेसहरूको चाहिँ नयाँ हिसाबले हामी अहिले यहाँहरूले अवलोकन गराउँछौँ र त्यसको चाहिँ यहाँहरूले अवलोकन गरिसकेपछि जे कुराहरू देख्नुहुन्छ, जे फिडब्याक हामीलाई पनि दिनुहुन्छ अथवा तपाईँले जे रियलाइज गर्नुहुन्छ, त्यो कुरा तपाईँहरूले पछि आफ्नो भनौँ न आफ्नो चाहिँ एक्सपिरियन्समा त्यसलाई सेयर गर्नुहोला भन्ने अनुरोध पनि गर्दै यहाँहरूलाई फेरि यो स्वागत गराउँदै नयाँ वर्ल्डमा।
तपाईँहरूलाई डर लाग्यो भने राज दाइले समाउन सक्नुहुन्छ।
मैले सुरक्षाको लागि डक्टरै ल्याएको छु। डक्टर हरि
डाक्टर हरि सर। ए ल, यता हाम्रो हिमाल सर। सुरेश, तिमी आऊ एकजना। हुन्छ, कुन गरौँ? ल वर्ल्ड टुर, ल वर्ल्ड टुर गरौँ है त। हामी अब पाँच।
विश्व भ्रमण गरेर नै आउँ, यस्तो लाग्छ कि प्रत्यक्ष त्यहीँ छु जस्तो पनि अनुभव हुँदो रहेछ। त्यस कारण कोही व्यक्तिले एकदमै एउटा जीवनकालमा विश्व भ्रमण गर्न चाहिँ नि अनुकूल नमिलो खण्डमा यो 18D सिनेमा हेर्नुभयो भने यहाँहरूलाई यस्तो लाग्छ कि यो विभिन्न ठाउँमा त म पुगिसकेको छु, चाहे त्यो चाइनाको सहर होस्, इन्डियाको सहर होस् या युरोपको सहरहरू किन नहोस्, लन्डन, प्यारिस, भर्खरै होइन अफ्रिकाको सहारासम्मदेखि लिएर एन्टार्क्टिकासम्मको चाहिँ भ्रमण गरेर आएको छु मैले। र यस्तो लागिरहेको छ कि प्रत्यक्ष त्यही छु जस्तो। त्यस कारण असाध्यै खुसीको कुरा हो। म सम्पूर्ण सञ्चालकज्यूहरूलाई शुभकामना दिन चाहन्छु र सबभन्दा महत्त्वपूर्ण त पोखरेलीवासीहरूलाई यहाँहरू सबैलाई शुभकामना पनि छ र 18D सिनेमा यहाँहरूको चाहिँ नि नगरीमा आएको छ। यसको चाहिँ नि भरपुर मनोरञ्जन उठाउनु होला, यसको आनन्द उठाउनु होला। असाध्यै अनुकूल हिसाबले यहाँहरू चाहिँ नि लेक साइडमा यसो घुम्न आएको बेलामा, खानपिन गर्न आएको बेलामा यो लेक साइडमा स्थित, यसलाई डिज्नील्यान्डै भन्छ होइन, डिज्नील्यान्डमा अवस्थित यो ठाउँ छ। यहाँ आएर चाहिँ अर्को एउटा थप आकर्षण चाहिँ यहाँहरूले लिन सक्नुहुन्छ। धन्यवाद, thank you.
दाइ, अनि त्यो नक्सा
मलाई त्यही नै लागिरहेको थियो।
किनभने तपाईँको एउटा अनुभव।
मस्को हो, मैले एकदम पहिला त्यो हेर्दाखेरि यसो हेरिरहेको थिएँ, कति कति ठाउँमा म पुगेको रहेछु भनेर होइन, करिब करिब। अब मस्को विशेष तपाईँले किन मेन्सन गर्नुभयो भने मेरो बाल्यकालमा त्यहाँ बिताएको छु। त्यस कारण मस्को सहर देखाउँदाखेरि त्यहाँको जति पनि आकर्षणका ठाउँहरू थिए, आइकनिक फिचर्सहरू त्यहाँ देखाइएको थियो।
सौभाग्यवश बाल्यकालमा त्यो सबै मैले अवलोकन गरेको थिएँ अनि मलाई सजिलो पनि भयो, यो त यो हो, यो त यो हो भनेर रमाइलो भयो।
तपाईँ अलिक तन्की तन्की हेर्दै हुनुहुन्थ्यो कि होइन?
हो होइन, अब के हुन्छ भने आफू हुर्केको ठाउँ होइन, एउटा अवधिमा चाहिँ नि स्कुल पनि पढेँ मैले त्यहाँ, र बाल्यकालमा बिताएको समय चाहिँ असाध्यै प्रिय हुँदो रहेछ क्या, मन मस्तिष्कमा रहिरहँदो रहेछ। त्यस कारण मस्को सहरभन्दा पनि आफ्नो बाल्यकालको सम्झना आउँछ क्या त्यहाँ, त्यसरी पनि हो।
सानोमा चाहिँ
म अब म धेरै सानो हुँदाखेरि अहिले जस्तो विभिन्न चोइस र च्यानलहरू त थिएन, तर मस्कोको कुरा आयो, मस्कोमा बस्दाखेरि चाहिँ नि विभिन्न कार्टुन्सहरू चाहिँ हेर्थेँ, तर अहिलेको जस्तो प्रशस्त अहिले चाहिँ नि अब मोबाइल त अपरिहार्य नै बन्नु लागेको छ। भन्दाखेरि त्यो माथिको बादलहरूले के निर्णय गर्यो भने यो मान्छे माथि पनि आउँछ होला भनेर यसो बादल चाहिँ खेलाएको थिए, झन् घनघोर पानी आउन थाल्यो। वातावरण र हामी अहिले भित्रहरूको वातावरण कता कता अलिअलि म्याच पनि गर्यो कि त्यहाँ हामी जाँदाखेरि विभिन्न पानी परेको ठाउँको पनि अनुभव लिन्छौँ होइन, हिउँ परेको। अब पोखरामा जाडो महिना गइसक्यो, तर त्यहाँ चाहिँ अझ पनि जाडो महिना पनि भएको तपाईँहरूले महसुस गर्न सक्नुहुन्छ। त्यस कारण
फेवाताल चाहिँ तपाईँले टेकेर बनेको भन्ने जोक छ क्या।
वर्षकै चाहिँ 5-7 चोटि पोखरा आउँथ्यो। मेरो विचारमा 6 महिना चाहिँ वर्षमा मेरो पोखरामै बित्थ्यो सुटिङको क्रममा क्या, सबै जोडेर वर्षभरि जोडेर कहिले काठमाडौँ कहिले पोखरा गरेर। अनि यहाँ आएको बेलामा अलिक धेरै नै उफ्रिएछ कि क्या हो नाच्दाखेरि, अलिक धेरै नै उफ्रियो। अब पोखरामा त पानी परि नै हाल्छ, कालान्तरमा त्यो खाल्टोमा पानी जमिहाल्यो, अहिले तपाईँहरूको सामुन्नेमा छ फेवाताल होइन। एक हिसाबले व्यक्तिहरूले आनन्द पनि लिइरहनु भएको छ। अब यही फेवातालको किनारमा यो पनि छ 18D सिनेमा, ठिकै लाग्यो, विषयवस्तु पनि ठिक लाग्यो, इस्यु पनि ठिक लाग्यो। अब उहाँहरूले कसरी त्यसलाई चाहिँ प्रायोजन गर्नुभएको थियो, कस्तो हिसाबले चाहिँ त्यसलाई अगाडि बढाउनु भएको थियो, त्यो डिटेल चाहिँ मलाई थाहा भएन।
अब दाइको निर्देशनमा फिल्म चाहिँ हामीले हेर्न कहिले पाउँछौँ दाइ? तपाईँको समकालीनको धेरैले निर्देशन गर्नुभएको छ, तपाईँको निर्देशनमा हामीले कहिले हेर्न पाउँछौँ?
25मा बल्ल त 25 वर्ष पुग्यो, अब गरिन्छ नि, अनि गर्छु निर्देशन, धेरै चाँडो हुन्छ।
जस्तो अब तपाईँ त एउटा विशिष्ट व्यक्तित्व फिल्म नगरीको होइन, यसरी नयाँ नयाँ बिजनेस अन्टरप्रेनरहरू आइराख्नु भएको छ, नयाँ इन्भेस्ट गरिराख्नु भएको छ। अहिले जुन नयाँ सरकार बन्दैछ नि, यस्तो नयाँ केही क्रिएटिभिटी ल्याउने व्यक्तित्वहरूलाई अब बन्ने सरकार 13 गते नयाँ सरकार बन्दैछ, बालेन सरकार होइन, केही भन्न चाहनुहुन्छ यस विषयमा?
अनि उहाँहरूको जस्तो कार्य त असाध्यै सकारात्मक हो नि, मलाई लाग्छ उहाँहरूको एजेन्डामा पनि पर्छ होला होइन, किनकि यसले मनोरञ्जन मात्रै दिँदैन, रोजगार पनि क्रिएट गर्छ, राष्ट्रको लागि राजस्व पनि क्रिएट गर्छ। त्यस कारण यो त विन विन सिचुएसन हो नि। खालि यस्तो मात्रै नभएर अन्य अरू अन्टरप्रेन्योरसिपका कुराहरू पनि हुनुपर्छ, किनकि अब अहिलेको सरकारको चुनौती भनेको रोजगारको चुनौती हो, शिक्षाको चुनौती हो, स्वास्थ्यको चुनौती हो, युवाहरूलाई कसरी राष्ट्रमा राख्ने भन्ने चुनौती हो। अब यस्तो यस्तो इन्टरप्राइजेसहरूले त विभिन्न किसिमको रोजगारी पनि क्रिएट गर्छ, रेभेन्यू पनि क्रिएट गर्छ। त्यस कारण यो त मलाई लाग्छ कि सरकारको एजेन्डामै पर्छ होला, प्राथमिकतामै पर्छ होला।
केही छ साथीहरू, केही छ?
Thank you, धन्यवाद। पुरानोको बारेमा पनि तपाईँले पुरानोको चाहिँ धमिलिएको छवि पनि भएको छु। त्यस कारण मेरो उत्तरदायित्व त के हो भने असाध्यै वस्तुगत हिसाबबाट विश्लेषण गर्ने। म कुनै पक्ष विपक्षमा हुँदिनँ, समग्र राष्ट्रको लागि वस्तुगत हिसाबबाट कसरी चाहिँ एउटा आफ्नो मन्तव्य दिने भन्ने हिसाबबाट यो दिन्छु। कुनै भावनामा बहेर या कुनै एउटा समाचारमै लागेर भन्दा पनि एउटा वस्तुगत हिसाबबाट, क्रिटिकल हिसाबबाट पक्ष विपक्ष केलाएर अहिलेको वास्तविकता यस्तो छ भन्ने मात्रै मेरो चाहिँ त्यो बेलामा विचार हो। त्यस कारण दुवै पक्ष छ। हुन त अब नयाँको पनि त्यसो खासै चाहिँ साबित त भइसकेका छैन, तर हो नयाँ चाहिन्छ। पुरानोबाट त राष्ट्रले चाहिँ धेरै किसिमको चाहिँ समस्याहरू भोग्दै आइरहेको छ। त्यस कारण एउटा नयाँ प्रक्रियाबाट राष्ट्र जानुपर्छ भन्ने मनसाय त कुन नेपालीलाई नहोला। तर अहिलेको चुनावमा चाहिँ नि एक हिसाबले दोधारै थियो नि, अब नयाँले कस्तो के गर्ला भन्ने प्रश्न चिन्ह, अब पुरानोको पनि धमिलिएको छवि छ होइन, जनमानसमा राम्रो छवि छैन। अब यस्तो दोधारमा चाहिँ हामीले भोटिङ गर्नुपर्छ।
के छ अब नयाँले?
के भनेको थियो भने राष्ट्रको लागि स्थिर सरकार चाहिँ अत्यन्तै जरुरी छ। तपाईँले त्यस पूर्ण मन्तव्य हेर्नुभयो भने मैले स्थिर सरकारको कुरा गरेको छु। विशेष गरिकन हाम्रो जस्तो भू राजनीतिक भएको राष्ट्रमा जुन चाहिँ एकदमै संवेदनशील छ, त्यहाँ चाहिँ स्थिर सरकार हुनु चाहिँ हाम्रो लागि अपरिहार्य छ। राष्ट्रलाई एउटा बलले दिने स्थिर सरकार हुने, त्यो सरकारप्रति चाहिँ जनसमुदायको चाहिँ समर्थन रहने, आत्मसात रहने भयो भने हाम्रो राष्ट्रले चाहिँ आफ्नो सार्वभौमिकता, स्वतन्त्रता बचाइराख्न सक्छ। अब राजनीतिमा डामाडोल हुने, अस्थिरता हुने, जनसमुदायहरू पक्ष विपक्षमा बाँडिने गऱ्यो भने त फेरि अन्यहरूको पनि चर्को आउने सम्भावना हुन्छ। त्यस कारण मेरो प्राथमिकता र मेरो चाहनामा चाहिँ के हो भने नेपालमा स्थिर सरकार हुनुपर्छ र त्यो स्थिर सरकारलाई चाहिँ जनमानसको चाहिँ समर्थन रहनुपर्छ सकारात्मक हिसाबले। र उहाँहरूले पनि अब क्रमबद्ध रूपमा रिजल्ट देखाउँदै जानु होला। उहाँहरू आउनुभएको छ, विभिन्न उद्देश्य चाहिँ उहाँहरूले अहिले आएर अलिकति स्पष्ट पनि गर्नुभएको छ। त्यस कारण क्रमबद्ध रूपमा वान बाई वान, ओभरनाइट केही पनि हुँदैन, तर हरेक फुर्कीलाई चाहिँ नि माथि माथि टेक्दै जानुहुन्छ होला। र जुन उद्देश्यका साथ भोटर्सहरूले, जुन अपेक्षाका साथ भोटर्सहरूले उहाँहरूलाई चुनेर पठाउनु भएको छ, हामी सबैले चुनेर पठाएका छौँ, त्यो अपेक्षा चाहिँ नि क्रमबद्ध रूपमा त्यो दिशातिर गइरहेको चाहिँ महसुस गर्छौँ। एक हप्तामा पोलिटिक्समा के हुन्छ भन्ने कुराको चाहिँ
गगन थापा चाहिँ कस्ता व्यक्ति हुन् तपाईँको चाहिँ आफ्नो धारणा, तपाईँले उहाँलाई कसरी हेर्नुहुन्छ?
उहाँ अब राजनीतिक अनुभव भएको व्यक्ति हो, राजनीतिक अनुभव भएको व्यक्ति हो होइन, आफ्नो एउटा राजनीतिलाई एउटा पोजिसनमा डोराएको व्यक्ति हो। तर अब कस्तो किसिमको छाप उहाँले चाहिँ जनमानसमा छोड्नुभयो, उहाँको पार्टीले कस्तो छोड्यो भन्ने कुराको त नतिजाले बताइहालेको छ होइन। तर व्यक्तिगत रूपमा त अब उहाँ त आफ्नो कार्यमा समर्पित हुनुहुन्छ, आफ्नो राजनीतिमा उहाँ चाहिँ खरो पनि हुनुहुन्छ, अनुभवी पनि हुनुहुन्छ। तर कहाँसम्म चाहिँ नि अब आजको चुनावमा उहाँहरूले चाहिँ त्यही आफ्नो मनसायहरू भोटर्समा प्रतिबिम्बित गर्नुभयो भन्ने कुरा त अहिले छलफलै छ। नि त्यसलाई फुत्किन किन दिने? किन फुत्किनु? त्यसलाई त तन्काएर राखिरहनु। Always 25, always 25. के भन्न चाहन्छु? इन्जोय गर्नु होला। मैले त इन्जोय गरेँ, मलाई विश्वास छ तपाईँहरूले इन्जोय गर्नु।
Are you ready, Ming Ming? Today we go to a new place.
All right, Toto. Where do we go?
You will know soon.
साथै हाम्रो चेयरम्यान राम थापाज्यू, हाम्रो डिरेक्टर उमा गुरुङज्यू र डिरेक्टर प्रदीप चौलागाईज्यूलाई चाहिँ रिबन कटिङ म 3 2 1 काउन्ट गर्छौँ र हामी 3 2 1 को काउन्टमा चाहिँ रिबन कट गरेर यो इनोग्रेसन सेरेमनी गर्नेछौँ। यहाँहरू सबैजनाले मलाई पोखरामा पनि यो एडभेन्चरलाई ल्याउँदैछौँ। पोखरामा पनि आजदेखि यो एडभेन्चर सुरुवात हुँदैछ र 18D सिनेमा चाहिँ नेपालमा नै पहिलो पटक फ्लाइओभर इन्टरटेनमेन्टले चाहिँ लिएर आएको हो। नेपालकै पहिलो 18D सिनेमा विगत एक वर्षदेखि काठमाडौँमा सञ्चालनमा आइरहेको थियो र आज अब हामी आज उद्घाटन समारोहपछि चाहिँ पोखरामा पनि नयाँ एडभेन्चर एड हुँदैछ, पोखरामा पनि यो सञ्चालनमा आउँदैछ। र 18D सिनेमामा चाहिँ हजुरले सिनेमा हेर्ने मात्र होइन, नयाँ दुनियाँमा हेर्ने मात्र होइन, नयाँ दुनियाँमा छिरेको नै अनुभव गर्नुहुन्छ। यहाँ चाहिँ हाम्रो डाइनोसरको युगदेखि हजुर समुद्रको गहिराइसम्म, अन्तरिक्षमा, त्यसपछि एकैचोटि 12वटा देशहरूमा पुग्न सक्नुहुन्छ। स्नो वर्ल्ड, अन्टार्टिका, मरुभूमि, यति धेरै। यो 18D सिनेमा पोखरामा चाहिँ हजुरले 17वटा दुनियाँहरू छ, 17वटा दुनियाँहरूमा हजुर जान सक्नुहुन्छ। र 18D सिनेमा चाहिँ नर्मल सिनेमा जस्तो हुँदैन। यहाँ चाहिँ हाम्रो यदि स्क्रिनमा पानी आइरहेको छ भने हजुरहरूको फेसमा पनि पानी आउँछ, यदि हावा चलिरहेको छ भने हावा चल्छ, अब स्नो इफेक्ट छ भने चाहिँ साँच्चीकै नै स्नो आउँछ, मुभिङ सिट्स हुन्छ। यदि हजुरको अब स्क्रिनमा जसरी मुभमेन्ट भइरहेको हुन्छ त्यसरी नै सिटको पनि मुभमेन्ट हुन्छ। 360 डिग्री भ्यूको साथ चाहिँ 18D सिनेमा चाहिँ यहाँहरूले अनुभव गर्नुहुनेछ। यसको चाहिँ हाम्रो 18D सिनेमाको चाहिँ एउटा ट्यागलाइन छ, हामी फिल the thrill भन्छौँ। अहिलेसम्म अनुभव नगर्नु भएको थ्रिल चाहिँ हजुरले 18D सिनेमा पोखरामा आजबाट अनुभव गर्न पाउनुहुनेछ। एकैछिनमा यहाँहरू सबैले पनि हेर्नु नै हुनेछ होइन, आफैले अनुभव गरेपछि अझै प्रष्ट रूपमा बुझ्नुहुन्छ होला के चाहिँ रहेछ यो 18D सिनेमा, नेपालमै पहिलो पटक आएको होइन। पोखरामा पनि अब आजदेखि चाहिँ नयाँ पोखरा हामीले यसै पनि एडभेन्चरको सहर, तालको सहर, गुफाको सहर भनेर चिन्छौँ र पोखरामा चाहिँ आजदेखि अर्को एउटा एडभेन्चर पनि एड हुँदैछ, 18D सिनेमा पोखरा। आजको भव्य उद्घाटनपछि यहाँहरू सबैजनाले अनुभव गर्नुहोला होइन। 18D सिनेमा भनिसकेपछि चाहिँ हामी अर्को दुनियाँमा छिर्ने भनेर बुझ्छौँ। 17वटा दुनियाँ छ हामीसँग। डाइनोसरको युगमा पुग्न सक्नुहुन्छ हजुर, समुद्रभित्र पुग्न सक्नुहुन्छ, स्पेसको दुनियाँमा पुगेर हजुरले तारा ग्रहहरू हेरेर त्यसको बारेमा बुझ्न सक्नुहुन्छ। त्यसपछि हाम्रो वर्ल्ड टुरमा चाहिँ हजुर एकैचोटि 12वटा दुनियाँको यात्रामा जान सक्नुहुन्छ। अन्टार्क्टिकाको स्नो वर्ल्डदेखि हजुर मरुभूमिसम्म चाहिँ 18D सिनेमाको मार्फतबाट जान सक्नुहुन्छ। न कुनै प्लेन टिकट चाहियो, न केमा चढ्नु पर्यो, एउटा सिटमा बसेर नै चाहिँ हजुर अर्को दुनियाँको यात्रामा पुग्नुहुनेछ। त्यो पनि पानीको इफेक्टसँग, हावाको इफेक्टसँग सिट मुभ गर्छ, हजुरले बबल्स इफेक्टसँग, स्नो इफेक्टसँग चाहिँ 18D सिनेमाको अनुभव गर्नुहुनेछ। आशा छ यहाँहरू सबैजना चाहिँ उत्साहित हुनुहुन्छ यो थ्रिल एक्सपिरियन्स गर्न, यो एडभेन्चर एक्सपिरियन्स गर्न। केही क्षणमा हामी उद्घाटन समारोहपछि यहाँहरू सबैजनाले 18D सिनेमा अनुभव गर्नुहोला र त्यसपछि अहिले मैले भनेको भन्दा पनि एकछिनमा आफैले अनुभव गरिसकेपछि चाहिँ हजुरहरूले अझै राम्रोसँग बुझ्नुहुनेछ कि फ्लाइओभर इन्टरटेनमेन्टले चाहिँ हजुरहरूको लागि एडभेन्चर एक्टिभिटिजहरू ल्याइरहेको हुन्छ। 18D सिनेमा पहिलो पटक ब्रट बाई फ्लाइओभर इन्टरटेनमेन्ट र भविष्यमा पनि फ्लाइओभर इन्टरटेनमेन्टले अझै एडभेन्चरस एक्टिभिटीहरू, अझै एडभेन्चर्सहरू हजुरहरूको लागि ल्याउने नै छ। केही क्षणमा अब हामी हाम्रो प्रमुख अतिथिज्यू महानायक राजेश हमालज्यूको उहाँ यहाँ प्रस्थान गर्नु भइसकेपछि, उहाँ यहाँ आइपुग्नु भइसकेपछि चाहिँ हामी उद्घाटन गर्नेछौँ र उद्घाटन गरिसकेपछि आशा छ सबैजनाले चाहिँ रमाइलोको साथ आज यो उद्घाटन समारोह पनि हामीले गर्नेछौँ र त्यससाथै 18D को चाहिँ सबैजनाले अहिले अनुभव गरेपछि अझै राम्रोसँग बुझ्नुहुनेछ। केही क्षणमा हामी उद्घाटन गर्ने नै छौँ।